पर्यटन पूर्वाधारयुक्त केबल कार परियोजना बन्दीपुर हिल अन्तर्गत केबल कारको बटम स्टेसनमा अत्याधुनिक 5 तारे सुविधा सहितको रेस्टुरेन्ट ड्राइभ इन सञ्चालनमा आएको छ। विदेशी तथा स्वदेशी पर्यटकहरूलाई अन्तर्राष्ट्रिय स्तरको 5 तारे सुविधा प्रदान गर्ने उद्देश्यले वैशाख 1 गतेदेखि रेस्टुरेन्ट ड्राइभ इन सञ्चालनमा आएको हो। पृथ्वी राजमार्गसँगै रहेको रेस्टुरेन्टले शुभारम्भ भएसँगै विदेशी तथा स्वदेशी पर्यटकहरूको ध्यान तान्न सफल भएको छ। अत्याधुनिक प्रविधि तथा गुणस्तरीय सेवा सुविधा सम्पन्न रेस्टुरेन्टमा अन्तर्राष्ट्रियदेखि स्थानीय स्तरको सेवा एकसाथ उपलब्ध हुन थालेपछि पर्यटकहरूको आकर्षण बढेको कम्पनीले जनाएको छ। रेस्टुरेन्टसँगै आकर्षक टुरिस्ट पार्क सञ्चालनमा आएपछि खानाका परिकारसँग रमाउनेका साथसाथै पार्कलाई लक्षित गरी आउने पर्यटकको सङ्ख्यामा पनि वृद्धि भएको कम्पनीका भाइस प्रेसिडेन्ट किरण पोखरेलले बताउनुभयो। पोखराबाट 68 किलोमिटर, काठमाडौँबाट 123 किलोमिटर र चितवनबाट 65 किलोमिटरको दूरीमा नेपालको मध्य भागमा अवस्थित यो रेस्टुरेन्ट पर्यटकीय राजधानी पोखरा आउने पर्यटकहरूको रोजाइमा पर्ने विश्वास लिइएको छ। रेस्टुरेन्ट ड्राइभ इनमा सुलभ मूल्यमा Chinese, Indian, Italian, continental, Thai खानाका परिकार, नेपाली खानाका साथै विभिन्न परिकारको मजा लिन सकिन्छ। बटम स्टेसनलाई आकर्षक पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न रेस्टुरेन्टसँगै टुरिस्ट पार्क सञ्चालनमा आएको छ। यहाँ पर्यटकहरू खानाका लागि मात्र भन्दा पनि रमणीय स्थलमा रमाउन पाउने हिसाबले आउने योजना गरिएको छ। बटम स्टेसन परिसरमा मनमोहक जङ्गली म्युजियम तथा विभिन्न देवी देवताका मूर्तिसहितको धार्मिक पार्क निर्माण गरिएको छ। 56 रोपनी क्षेत्रफलमा निर्माण गरिएको पार्क र रेस्टुरेन्ट सहित बटम स्टेसन कुल 84 करोडको लागतमा निर्माण भएको हो। तत्कालका लागि यस पार्कमा निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। साथै रेस्टुरेन्टमा सेवा लिए बापत 15 दिनसम्म निशुल्क रूपमा केबल कारको साहसिक आनन्द पनि लिन सकिने कम्पनीले जनाएको छ।